एकाडेमीतिरको र यतातिरको हजुरहरू दुईजना डाक्टर नरेन्द्र विक्रम दाजु सरलाई र हजुर अर्जुन आचार्यज्यूलाई हामी सम्पूर्ण साउथ इस्ट रिजनल तमुधीको तर्फबाट नमस्ते भन्न चाहन्छु। अनि यो सबै कार्यक्रम गर्नलाई सिकाउनु हुने मेरो बाबु डाक्टर हजुरको डाक्टर यहीँ गण्डकी हस्पिटलको उहाँले सिकाउनु भएको है। पिपिई भन्नुभएको थियो मेरो संस्थाले, तर पिपिई भनेको त महँगो पर्यो, हाम्रो थोरै बजेटले त्यो कभर गर्न नसक्ने भएको कारणले यो गरेँ। अनि यति पनि हामीले के गरेर दिन सक्यौँ भन्दाखेरि हाम्रो संस्थालाई सुरुदेखि नै राम्रोसँग गर्दै ल हाम्रो आदरणीय मोहन दाई, हरिगोविन्द दाई, चन्द्रमान गुरुङ, क्याप्टेन नारायण बहादुर एमबिओ दाजु, श्रीचन्द्र गुरुङ, अनि हालको अध्यक्ष चाहिँ हिराप्रसाद गुरुङ हुनुहुन्छ लमजुङको। उहाँ र आमाहरूलाई लिडर गरेर मायारानी गुरुङ र कमला गुरुङ उहाँहरू दुईजनाले हामी सबै आमाहरूलाई साउथ इस्ट लन्डनमा बस्नुहुने आमाहरूलाई साउथ इस्ट रिजनल तमु धिं भनेर स्थापना गरेर यहाँसम्म ल्याएर 1 लाख बराबरको यो कोभिड-19को महामारीमा यति स्वास्थ्य सम्बन्धी प्रोटेक्सनको यति सामान उहाँहरूले दिने यति सक्षम बनाइदिनु भयो। उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँ अध्यक्षज्यूले चाहिँ अहिलेको यो कोभिड-19मा स्वास्थ्य सम्बन्धी सबैभन्दा पहिला हामीलाई अब यो रोगबाट निर्मूल गर्नको लागि हिरोजहरू चाहिँ यो एनएचएसको व्यक्तिहरू, क्लिनरदेखि लिएर डक्टरसम्मको व्यक्तिहरू तपाईँहरू हिरोजहरू भनेर उहाँहरूको स्वास्थ्यलाई सुरक्षा गर्नको लागि भनेर यो दिन भन्ने सल्लाह कमिटीले निर्णय गरेको भएर यहाँ हाम्रो सरकारी हस्पिटल, हाम्रो पोखराको गण्डकी हस्पिटल भएको कारणले यहाँहरूलाई हामी यो दिन चाहेको। अनि हामी लकडाउनमा परेर हामी साउथ इस्टको यतिजना पऱ्यो। मेरो फेदी खोलाको एउटा दाई हुनुहुन्छ, ग्याम दाई, उहाँ चाहिँ आउन सक्नु भएन। अनि दाई पनि हुनुहुन्थ्यो एकजना दाई चन्द्रबहादुर गुरुङ एडभाइजर, उहाँ आउन सक्नु भएन। यतिमै हामी यति भन्दै यो 1 लाख बराबरको सेनिटाइजर र मास्क हजुरहरूलाई हस्तान्तरण। तालिया तालिया आमाहरूलाई।
दिदी ल
मास्क
मास्क निकाल्ने।
तमुधीको तर्फबाट अहिले यहाँ उपाध्यक्ष
अब
हामी सबैलाई जानकारी भएकै भएको स्थिति छ।
अस्पताल
कोभिड-19 विश्वभरि फैलिराखेको र नेपालमा पनि फैलिरहेको स्थिति र पोखरामा पनि आइरहेको र हाम्रो हस्पिटलमा पनि भर्ना गरिरहेको स्थितिमा यो समयमा आएर चाहिँ जुन तमुधी के अरे
सेनिटाइजर र मास्क 1 लाख बराबरको।
साउथ इस्ट रिजन
साउथ इस्ट रिजन तमुधी युकेको उहाँबाट जुन यो हामीलाई मास्क सेनिटाइजरहरू दिनुभएको छ 1 लाख बराबर, यो चाहिँ एकदम अत्यन्त पुण्य काम हो र उहाँहरूले गर्नुभएको छ।
तमु।
पहिला पनि छलफल भयो के चाहिन्छ त भन्ने कुरामा चाहिँ हामीले अहिलेलाई केही भयो हुन्छ भनेर हामीले भनेको स्थितिमा र त्यही दिनुभएकोमा हाम्रो पार्वती दिदी अनि अर्को माया दिदी होइन, अर्को आउनुभयो र सबै आएर चाहिँ छलफल गर्दा हामीले चाहिँ यो नै ठिक छ भन्नुभयो र हामीले पनि त्यही नै आएर दिनुभएको छ। त्यो दिनुभएको प्रति यो साउथ इस्ट रिजन तमुधी युके र यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण अब सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
ल है, जय हो। Thank you. नमस्ते, म पार्वती गुरुङ, साउथ इस्ट रिजनल तमुधी उपाध्यक्ष। अनि सर्वप्रथम त मेरो मणि दाईलाई नमस्कार, अनि मेरो होम भाइलाई, अनि के अरे बाबु लीलालाई धेरै धेरै धन्यवाद। हामी आज पोखरा स्वास्थ्य विकास प्रतिष्ठानको यहाँ अगाडि हामी किन भेला भयौँ भन्दाखेरि मेरो साउथ इस्ट रिजनल तमुधीले गर्दाखेरि म यहाँ उभिन पाउँदा एकदम खुसी लाग्यो। किनभनेदेखि आज हामीले समाजबाट हामीले केही पुण्यको काम गरेको, गर्न पाएको महसुस भइरहेको छ। आफ्नो देशमा यत्रो यत्रो लाख लाख रुपियाँ के अरे डोनेसन गर्न पाउँदा एकदम गर्व लागिरहेको छ। हामीले यहाँ मात्रै होइन, हामीले धेरै ठाउँमा धादिङको स्कुलमा, लमजुङको खुप्लिङमा समाजघरमा हामीले ठुलो ठुलो रकमहरू हस्तान्तरण गर्न पाएका छौँ। यस्तो पुण्यको कामहरू गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ। यो अवस्थामा ल्याइदिनु हुने हाम्रो सुरुको दिनदेखि नै के अरे समाजलाई सानो सुरु बिरुवालाई हुर्काउनलाई कति गाह्रो हुन्छ, त्यो बेलादेखि नै समाजको नेतृत्व लिडरसिप गर्दै आउनुभएको मेरो भाइ चन्द्रमान गुरुङ, मोहन दाई, हरिगोविन्द दाई, अनि क्याप्टेन नारायण बहादुर गुरुङ दाई एमबिओ, अनि त्यसरी नै श्रीचन्द्र दाई, अनि अहिलेको हालको अध्यक्ष चाहिँ हिराप्रसाद गुरुङज्यू हुनुहुन्छ भाइ र आमाहरूलाई लिडर गरेर हिँड्नुहुने, आमाहरूलाई सबैलाई समेटेर आमाको लिडर हुनुभएको मेरो भाउजू आदरणीय मायारानी गुरुङ र बहिनी कमला गुरुङले यहाँसम्म ल्याएर हामीले यत्रो यत्रो रकमहरू यहाँ हस्तान्तरण गर्न पाउँदा एकदम खुसी लाग्यो। हामीले राइट डिसिजन गरेछ जस्तो लाग्यो, किनभने अहिलेको यो स्वास्थ्य विषयमा विशेषमा चाहिँ अहिलेको यो कोरोनालाई चाहिँ कोरोनाबाट हामीलाई बचाउनको लागि हाम्रो स्वास्थ्यकर्मीहरू नै हस्पिटलमा काम गर्ने क्लिनरदेखि डक्टरसम्म चाहिँ हाम्रो नेपालको अहिले हिरोजहरू हो। उहाँहरूको स्वास्थ्यको लागि हामीले उहाँहरूको प्रोटेक्सनको लागि हामीले सेनिटाइजर र N95 mask हाम्रो समाजको तर्फबाट यहाँको डाइरेक्टर आदरणीय यहाँको प्रमुख अर्जुन आचार्यज्यू र आदरणीय दाजु नरेन्द्र विक्रमज्यू र उहाँको सहयात्री डक्टरहरूको साथमा हामीले यसरी उहाँहरूलाई ह्यान्डओभर गऱ्यौँ। अनि उहाँहरूले पनि सर्टिफिकेट दिनुभएको छ। त्यो सामानहरूमा चाहिँ पुरा 60,000को N95 mask र 40,000को सेनिटाइजर दिएको छ। त्यो एक लाख चालिस पाउन्ड 40 रुपियाँ भएको रहेछ। 1 लाख त्यहाँ भयो, 40 रुपियाँ चाहिँ मैले नै थपिदिएँ, त्यो केही पनि होइन है समाजको लागि। अनि यो गर्न पाउँदाखेरि यति खुसी लागेको छ। अनि यो ह्यान्डओभर गर्न आउँदाखेरि लकडाउनमै परेर खुसीको कुरो चाहिँ मेरो आदरणीय दिदी धर्मवती अनि धनु घले नन्दश्री अनि धनज्योति बहिनी अनि हरिकाशी बहिनीलाई पनि साथमा लिएर आएर समाजको प्रतिनिधित्व गरेर ह्यान्डओभर गर्न पाउँदा एकदम खुसी लागेको छ। उहाँहरूलाई धेरै धन्यवाद। अनि एडभाइजर चन्द्र दाजु र ग्याम दाजु आउन सक्नु भएन, उहाँहरूले भन्नुभएको थियो हामी अलि सकेन बहिनी सरी भन्नुभएको थियो। दाईहरू पनि हरेक समयमा हामीसँग किप इन टचमा हुनुहुन्छ, के छ कसो छ भनेर दाईहरूलाई धेरै धेरै धन्यवाद भन्दै साउथ इस्ट रिजनल तमु धिं को मेम्बर साउथ इस्ट रिजनल तमुधीको नामबाट यसरी हिँड्न पाउँदाखेरि प्राउड फिल गरेको छ। अनि सम्पूर्ण साउथ इस्ट रिजनल तमुधीवासीलाई म पार्वती गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै हजुरहरू पनि राम्रोसँग बस्नुहोस्। हामी पनि अब त नेपालतिर नि आइरहेको छ, हामी पनि सेफ हुनु पर्यो, तपाईँहरू पनि सेफ हुनुहोस्। अब चाहिँ यो कार्यक्रम हामी बिस्तारै क्लोज गर्दैछौँ, किनभनेदेखि यो चाहिँ भित्र बसेर नसर्ने कुरा भएको कारणले अब हामी पनि भित्र बस्दैछौँ। त्यही भएर बिचबिचमा चाहिँ यसो सानोतिनो कामहरू गर्दैछौँ। फेरि पनि हजुरहरू पनि स्टे सेफ। यति भन्दै धन्यवाद दिन चाहन्छु। अनि मेरो पत्रकार होम भाइ र दाई अनि लीला भाइलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
नमस्ते, मेरो नाम धर्मवती गुरुङ हो। म पनि साउथ इस्ट लन्डन इकाइको ट्रस्टी मेम्बर थिएँ। अहिले चाहिँ म अल्डरसट सरेछु, तर पनि अझ मेरो मन चाहिँ उतै छ। अनि हाम्रो साउथ इस्ट लन्डनको समाजले यहाँ गण्डकी हस्पिटललाई यो पिपी भन्नाले मास्कहरू, अब सेनिटाइजर, ग्लोभ्सहरू प्रबन्ध मिलाइदिनु भयो। यसमा धेरै धेरै समाजको अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई धन्यवाद दिन्छु। म आफ्नो साउथ इस्ट लन्डनको मेम्बर हुन पाएकोमा गर्व गर्छु। विशेष त मेरो बहिनी पार्वती र माया गुरुङको यो अभियानलाई साथ दिन पाउँदाखेरि एकदमै गर्व महसुस गरेको छु। धन्यवाद।
नमस्कार, म हरिकाशी गुरुङ हो। म नि साउथ इस्ट लन्डन कमिटीको मेम्बर हो। अनि म पनि यहाँ मेरो सासूको चौरासी पूजाको सिलसिलामा म यहाँ आउँदा फेरि यहाँ दिदीहरूले नि यस्तै अभियान गर्नुभएछ, माया र पार्वती दिदीले। माया चाहिँ उहाँ मर्दी खोलाको हो के अरे, म पनि मर्दी खोलाको पनि हो अनि साउथ इस्टको पनि। त्यही गर्दाखेरि उनीहरूलाई धेरै धेरै धन्यवाद। यसरी हामीले नसके नि उहाँहरूले दुईजनाले ठाउँ ठाउँमा यसरी वितरण गरेकोमा धेरै खुसी लागेको छ। अनि हामीलाई पनि उहाँहरूले बोलाएर यहाँ सहभागी हुन पाएमा धेरै खुसी लागेको छ। यो साउथ इस्टले साउथ इस्ट सबै तमुधी अनि उहाँ मर्दी खोले समाजहरूलाई सबैलाई यहीँबाट हामीले नमस्कार गर्दछु। ल, धन्यवाद।
नमस्ते सबैलाई, मेरो नाम धनज्योति गुरुङ हो। म प्लमस्टिडमा बस्छु, यहाँ चाहिँ नर्सिङ चौकमा हो। आज यसरी हाम्रो साउथ इस्ट रिजन तमुदीबाट यसरी के अरे सहयोग गर्नु पाउँदा एकदमै खुसी लागिरहेछ। र यो सबै पार्वती दिदी र के अरे साउथ इस्टको सबै के अरे हिरा माइला र सबै अध्यक्षहरूको सहयोगमा यसरी दिन पाउँदा एकदमै खुसी लागिरहेछ। धन्यवाद।
नमस्ते सम्पूर्णलाई, मेरो नाम धनु घले र म साउथ इस्ट रिजनल तमु धिंका आजीवन सदस्य र अहिले हामी यहाँ मेरो आमा अहिले 89 वर्षको हुनुहुन्छ र मेरो आमालाई म हरेक वर्ष भेट्न आउँछु र आज पनि म आमालाई भेट्न आएको मौकामा यहाँ नै लकडाउनले गर्दा यहीँ रोकिएँ र यसै सन्दर्भमा हाम्रो साउथ इस्ट रिजनल तमु धिंबाट मेरो भाउजू पार्वती गुरुङ हाम्रो साउथ इस्टको उपाध्यक्षजी हुनुहुन्छ है। उहाँहरूको उसमा चाहिँ सक्रियतामा हामी सबै यहाँ सानोतिनो एउटा साउथ इस्टले केही सहयोगको लागि सामानहरू दिनुभएको रहेछ र त्यसैमा भाउजूले मलाई पनि जाउँ भनेर भन्नुभयो र यसमै सहमति हुन पाउँदा, सहभागी हुन पाउँदा म खुसी छ। सबैलाई धन्यवाद।